इलाममा एक व्यक्तिको खोलामा डुबेर मृत्यु। देउमाई नगरपालिका 5 का 25 वर्षीय हरिप्रसाद चापागाईको मृत्यु। खोलामा डुबेर मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय इलामद्वारा जानकारी। नहरको पानीमा डुबेर सिराहामा एक सशस्त्र प्रहरी जवानको मृत्यु। सिराहा नगरपालिका 14 खिरौना स्थित नहरमा डुबेर मनोहर कुमार यादवको मृत्यु भएको भनाई। प्रहरी जवान यादव नहरको पानीमा डुबेर मृत्यु भएको अवस्थामा फेला परेको कथन। तातोपानी भन्सार कार्यालयमा 3 महिनामा 1 अर्ब 48 करोड रुपियाँ राजस्व सङ्कलन। असार 15 सम्ममा 1 अर्ब 48 करोड रुपियाँ राजस्व सङ्कलन भएको जानकारी। औषधि, कृषि सामग्री र फलफुल लगायतका सामग्री भन्सारबाट धेरै आएको भनाई। सडकमा पार्किङ गरेको माइक्रोबस चोरी गर्ने एकजना पक्राउ। पक्राउ पर्नेमा कोल्हा सोथार गाउँपालिका 1 का गजेन्द्र परियार रहेको भनाई। लमजुङ सदरमुकाम समेत रहेको बेसी सहर नगरपालिका 2 भकुण्डेबाट बस चोरी। अर्घाखाँचीमा बाँदर धपाउन छत्रदेव गाउँपालिकाद्वारा बाँदर धपाउने गनको प्रयोग। ठूलो आवाजमा गन पट्काएर बाँदर धपाउने उपाय खोजिएको जिकिर। धारीचौर, काभ्रे, खुसिन डाँडा, अर्बुन पार्टी, झिरबासमा बाँदरले सताउँदै आएको भनाई। खानेपानी, सिँचाइ तथा ऊर्जा विकास कार्यालय दैलेखका निमित्त प्रमुख अख्तियारको फन्दामा। कार्यालय प्रमुख इन्जिनियर टोपेन्द्र सुन्दर मल्ल सहित 4 जना अख्तियारको नियन्त्रणमा। कार्य सम्पादन भए पश्चात भुक्तानीमा सहजीकरण गरिदिने भनी घुस रकम मागेको आरोप। भारत हुँदै नेपाल पसेको सलह किरा सुदूरपश्चिममा पनि पुग्यो। पहाडी जिल्ला बैतडी, डडेलधुरा र तराईको जिल्ला कैलालीमा सलह देखिएको भनाई। यसअघि तराईका जिल्लामा प्रवेश गरेको सलह किरा बुधबार पहाडी जिल्ला बैतडीमा।